नागरिक उन्मुक्ति पार्टी नेपाललाई आधिकारिकता प्रदान गरेको छ। बुधबार आयोगले नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक चौधरीलाई राजनैतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर चौधरीले केही दिन अघि नयाँ दल दर्ताको लागि आयोगमा निवेदन दिएका थिए। निवेदनमाथिको प्रक्रिया अघि बढाउँदै आयोगले बुधबार नागरिक उन्मुक्ति पार्टी नेपाललाई आधिकारिकता प्रदान गरेको हो। दल दर्ता प्रमाणपत्र लिँदै नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले सीमान्तकृत आदिवासी जनजाति लगायत पछाडि परेका समुदायलाई अघि बढाउन नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरिएको बताए। नागरिक उन्मुक्ति पार्टीमा रहँदा पछाडि परेका समुदाय अघि बढाउने मूल एजेन्डा प्राथमिकतामा पर्न नसकेको कारण नयाँ दल दर्ता गर्नु परेको उनको भनाइ छ।
सीमान्तकृत आदिवासी जनजाति, थारू, महिला, पिछडिएका वर्गको सर्वसहभागिता हुनुपर्छ भन्ने उद्देश्यका साथ नागरिक उन्मुक्ति पार्टी नेपालको जन्म भएको छ। राज्यले माफी माग्दै हाम्रो आन्दोलनलाई राजनीतिक रूपमा ससम्मानका साथ सम्बोधन गर्नुपर्छ र सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर्ने वातावरण बनाउनुपर्छ।
संरक्षक चौधरीले हरेक नागरिकलाई राज्यसँग जोड्नको लागि आगामी निर्वाचनमा पछि परेका समुदायलाई अवसर दिने जिकिर गरे। उनले आगामी निर्वाचनमा जनताले आफूहरूलाई विश्वास गर्ने र राम्रो नतिजा ल्याउने दावी समेत गरे। नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षमा कबिर सोप रहेका छन्। पार्टीको केन्द्रीय कार्यालय काठमाडौँको सिनामंगलमा रहनेछ।